आजभन्दा 100 वर्षअघि काठमाडौँको सडकमा प्रधानमन्त्री निस्किँदा कस्तो देखिन्थ्यो होला? आजको जस्तो साइरन बज्ने गाडी थिएनन्, तर सवारीको तामझाम र डर अहिलेको भन्दा सयौँ गुणा बढी थियो। कल्पना गर्नुहोस् त, एउटा 8वटा घोडाले तान्ने शाही बग्गी र त्यसको वरिपरि जुत्ता समेत नलगाई बन्दुक बोकेर दौडिरहेका सिपाहीहरू। आजको बिर्सिएका कथामा हामी चन्द्र शमशेरको त्यो वैभवशाली र अति डरलाग्दो सवारीको चर्चा गर्नेछौँ। त्यो बेला प्रधानमन्त्री सिंहदरबारमा बस्थे। जब श्री तीनलाई हावा खान बाहिर निस्कने मुड चल्थ्यो, तब पुरै सहरमा खैला बैला मच्चिन्थ्यो। सबैभन्दा अगाडि रिसल्ला भनिने घोडचडीहरू लामो छडी बोकेर दौडिन्थे र चिच्याउँथे, महाराजको सवारी भयो, बाटो हट। त्यो बेला प्रधानमन्त्रीलाई सार्वजनिक रूपमा राजा वा महाराज भनिन्थ्यो। वास्तविक राजा त दरबारभित्रै हुन्थे, बाहिर त केवल श्री तीनको रजगज चल्थ्यो। यो सवारीको सबैभन्दा अचम्मको पाटो थियो आठ पहरिया। नामै काफी छ, आठै प्रहरी पहरा दिने। उनीहरूले कोट र सुरुवाल त लगाएका हुन्थे, तर खुट्टा भने सधैँ खाली। हो, तपाईँले सही सुन्नुभयो, जुत्ता लगाउने अनुमति उनीहरूलाई थिएन। प्रधानमन्त्रीको 8वटा घोडाले तान्ने बग्गी बेतोडले दौडिन्थ्यो र ती 8 पहरियाहरू हातमा बन्दुक र कम्मरमा खुकुरी भिरेर त्यही बग्गीसँगै खाली खुट्टा दौडनु पर्थ्यो। बग्गी जहाँ पुग्थ्यो उनीहरू पनि दौडिँदै त्यहीँ पुग्नु पर्थ्यो। सवारी हिँड्ने बाटोमा धुलोले बादल मडिन्थ्यो। बाटोमा हिँड्ने सर्वसाधारणले चाकरीदारको हुल देख्ने बित्तिकै कुलेलाम ठोक्नु पर्थ्यो। समयमै छेउ नलाग्नेहरू बग्गीले किचिएर घाइते हुन्थे। मान्छेहरू डराउँदै जय महाराज भनेर कराउनु पर्थ्यो। यदि कसैले बाटो छोडेन भने भोलिपल्ट उसलाई कडा सजाय हुने निश्चित थियो। त्यो बेला राणा परिवारभित्र पनि दर्जा अनुसारको बग्गी हुन्थ्यो। कसैलाई एउटा घोडाको एक्का, कसैलाई दुईवटा घोडाको रथ, तर 8 घोडाको बग्गी केवल श्री तीनको लागि मात्र हुन्थ्यो। चन्द्र शमशेर पछिका प्रधानमन्त्रीहरू जुद्ध, पद्म र मोहन शमशेरले भने हात्ती चढ्न थाले। तर रोचक कुरा के छ भने जुद्ध शमशेरकै पालामा भीमफेदीको उकालो बाटोबाट मान्छेले बोकेर काठमाडौँ भित्राएको पहिलो मोटरपछि मात्रै यो बग्गी र हात्तीको युग बिस्तारै समाप्त भयो र मोटरको युग सुरु भयो। समय फेरियो, बग्गीको ठाउँ बुलेटप्रुफ गाडीले लिए। खाली खुट्टा दौडिने 8 पहरियाहरूको ठाउँमा अत्याधुनिक सुरक्षाकर्मी आए। तर सडकमा सर्वसाधारणलाई रोकेर हिँड्ने त्यो सवारीको संस्कृति भने अझै कता कता जीवितै छ। तपाईँलाई यो इतिहास सुन्दा कस्तो लाग्यो? के हामीले आफ्ना पुर्खाहरूबाट यस्ता कथाहरू सुनेका छौँ? तल कमेन्टमा लेख्नुहोला। अर्को पटक फेरि यस्तै एउटा बिर्सिएको कथा लिएर आउनेछु। नमस्कार।